हेलो, आज हामी चाहिँ कतै जाँदैछौँ। जानको लागि चाहिँ छोरी रेडी भइन् अनि म पनि रेडी भएँ। अनि हामी चाहिँ स्कुटरमा जाँदैछौँ। मैले चाहिँ यहाँ स्कुटर घुमाउँदैछु। यहाँ बोरा पनि लिएर हिँडेको छु। जाँदाखेरि फेरि मिलमा पसेर सामान पनि पिसाएर ल्याउनु पर्ला भनेर म चाहिँ स्कुटर स्टार्ट गरेँ अनि हिँडेँ। नानीले चाहिँ मेरो पछाडि बसेर भिडियो खिच्दैछिन्, खिचिरहेको रहेछन्। मैले चाहिँ थाहा पाएको थिएन। बाटोमा नानी चाहिँ भिडियो खिच्दै गइरहेको छन्। हामी चाहिँ अब यता शीतलापुरको बाटो हुँदै जाँदैछौँ। हाइवेमा निस्किसक्यौँ अनि जाँदैछौँ। जाँदा जाँदै फेरि अब हामी कहाँ पुगिन्छ होला हेर्दै जानु है त। जाँदैछौँ। नानीले घरि यताबाट घरि उताबाट भिडियो खिचेको छ। म चाहिँ मेरो साथीको घर आइपुगेँ। मेरो साथी हो यो चाहिँ। अनि यता मसक्क परिछे, उता फेरि साथीको आमा हुनुहुन्छ। अनि हामी चाहिँ अटो बोलाएको थियौँ। अटो आएर हामी चाहिँ हिँड्यौँ। हामी किन भन्दा धेरैजना थियौँ, त्यही भएर स्कुटरमा अटाउँथेनौँ अनि अटो बोलाएको भएर अनि अटोमा हिँड्यौँ। हामी चाहिँ पहाडतर्फको यात्रामा छौँ, उकालो लाग्दैछौँ। बाटोमा थोरै थोरै क्लिपहरू लिँदै जाँदैछौँ। म चाहिँ यता पछाडितिर बसेको छु, मेरो साथी चाहिँ अगाडि बसेको थियो। लौ भिडियो खिच न भन्दै दिएको थिएँ मैले चाहिँ। अनि उसले चाहिँ बाटोहरूको हल्का भिडियो खिच्दैछ। गर्मी पनि छ अनि हामी पछाडि छौँ। मेरो साथीको छोरी चाहिँ अटोमा बस्न साथ निदाइसक्यो। हामी चाहिँ यता अरू चारजना बसेको छौँ। उसले चाहिँ के के गफ लाउँदैछ उता दाइसँग। अनि हामी हिँड्दैछौँ। बाटो चाहिँ पहाडतिर चाहिँ हल्का शीतल शीतल मौसम पनि रहेछ। यता चाहिँ एकदम गर्मी थियो। गर्मीमा 12 बज्न लाग्दाखेरि हामी घरबाट निस्केको थियौँ। यस्तो गर्मीमा के जाने भन्दै थियौँ अनि फेरि निस्किहाल्यौँ। पहाडतिर जाँदाखेरि चाहिँ आनन्द शीतल मौसम थियो, आनन्द आइरहेको थियो। म चाहिँ बाबुलाई चाहिँ घरमै छोडेर गएको थिएँ। हामी नानी र म मात्रै गयौँ त्यहाँसम्म। अनि फेरि मेरो साथीहरू भएर सबैजना मिलेर अटो रिजर्भ गरेर गइसकेको थियौँ। पहाडको घरहरू पनि कस्तो मजाको छ है, हेर्दाखेरि चाहिँ ठाउँ पनि एकदम रमाइलो आनन्द लाग्दो। हामी चाहिँ पुगिसकेर भिडियो खिच्न नि अल्छी लागेको थियो। अनि फेरि फोटोहरू लिइसक्यो। खाजा चाहिँ छिट्टै आइसक्यो। नानी बाबुहरू चाहिँ यो फ्रेन्च फ्राई खानलाई एकदम आतुर छन्, कहिले नखाए जस्तो गर्दै खाँदैछन्। मेरो बसाइ फेरि उहाँ टेबलमा बसेर खाँदैछु म फेरि। अनि हामी चाहिँ त्यहाँ खाऊ तिमीहरूले भनेर हामी एकछिन अलिअलि खायौँ। मेरो बसाइ चाहिँ एकदम टेबलमा बसेर खाइरहेको छु, उहाँ सानी नानी पनि। अनि हामी चाहिँ उता त्यहाँ तरकारीहरू लगाएको रहेछ, त्यो हेर्न पुगेका थियौँ। अनि नानीहरू चाहिँ पछि पछि गएको रहेछन्, आए फेरि हामीसँगै। त्यहाँ चाहिँ विभिन्न तरकारीहरू, करेलाहरू, काँक्राहरू, घिरौँलाहरू सबै लगाएको रहेछन्। एकदम रमाइलो रहेछ। अनि हामी त्यहाँ गयौँ, फोटोहरू खिच्यौँ अनि भिडियोहरू पनि खिच्यौँ। अनि फेरि खाजा आइसक्यो है भनेर फेरि हामी त्यहाँबाट फर्किन लाग्यौँ। अनि खाजा पनि कति छिटो ल्याइदिइसकेको रहेछ। अनि खाजाहरू खान लाग्यौँ। बाबुले चाहिँ खाना सुरु गरिसकेको रहेछ। यो चाहिँ मेरो साथीको दिदीको छोरा हो। अनि यहाँ उसले खाइरहेको छ, एक्लै खायौ भन्दैछ उसले चाहिँ। फेरि खानलाई मेरो साथीले। अनि कति धेरै चाउमिन म चाहिँ खान सक्दिनँ भनिरहेको थिएँ। अनि त्यही गर्दा गर्दै हामी बाँडेर सबैले खाजा खायौँ। मेरो छोरीले चाहिँ खानै नसकेर पिरो भयो भन्दै बसिरहेको छ। अनि यता खाँदैछौँ, मैले चाहिँ अझै लिएको छैन। अनि हामी चाहिँ यो खाजाहरू चाहिँ खाँदा खाँदै फोटै भिडियो बनाउनै बिर्सेछौँ कि, अनि खाएर भ्याइने बेलामा फेरि भिडियो खिच्यौँ। लास्टमा अब हामी जाऊँ भनेर एकछिन फोटोसोटो खिच्यौँ, रमाइलो गऱ्यौँ अनि हिँड्न लाग्यौँ। म फेरि बाबु छोडेर गएको थिएँ नि त, अनि मन आत्तियो। अटोलाई फोन गरेको, अटो फेरि आउँछु भनेर 1 घन्टा लगाइदियो हामीलाई। अब हामी चाहिँ यता कति रिसोर्टमा बसिरहने, माथितिर जाऊँ घुम्न भनेर चाहिँ हामी माथि त्यहाँ स्कुलतिर घुम्न गयौँ। अनि ग्रिनल्यान्ड हो हामी गएको रिसोर्टको नाम चाहिँ। अनि बाटोमा त्यहाँ नानीले कहाँ पाल्पा देखेछ भन्दै हेर्दैछ। अनि चाहिँ हामी माथि स्कुलतिर हेर्न लागिरहेको छौँ। त्यो सानी कुच्ची पनि अगाडि दगुर्दै गएको छिन्। अनि रमाइलो भयो यात्रा चाहिँ। अब हामी एकदम झ्याउ लागिसकेको थियो त्यहाँ बस्दा बस्दा।